खकाइले लिएर आऊ त। बाबा मम्मीले पैसा दिनुहुन्छ नि भन है।
एकदमै राम्रो खेल प्रदर्शन गर्दै एक अङ्क थपेर 20 दुर्लुङ 20 हो भने मैदान 17, 20-17।
छैन यहाँ फुजु
सर्भिस बल आउट, जसको फाइदा मैदानलाई, मैदान 18 दुर्लुङ 20, 18-20। एकदमै राम्रो प्लेसिङ गर्दै दुर्लुङले आफ्नो खातामा अङ्क जोड्न सफल। दुर्लुङ 21, मैदान 18, 21-18। फेरि पनि लगातार नम्बर ल्याउन सफल दुर्लुङ, दुर्लुङ 22, मैदान 18, 22-18।
हो र म भनिदिन्छु, भाग्यो नि हामी त जान्छ डर छ र त त्यहाँ खेल्न देऊ त।
नम्बर बल मैदानलाई, मैदान 19, दुर्लुङ 22, 19-22।
नाना नै लिएको होइन आज। ल मैले गाली गरिदिएँ।
एकदमै राम्रो सर्ट प्रहार गरी दुर्लुङले एक अङ्क थपी 23 पुर्याउनु भएको छ भने मैदान 19, 23-19।
जानुस् गएर चङ्सी ल जानुस् है माथि। पानीमा भिजिसक्यो।
बल आउट, जसको फाइदा फेरि पनि दुर्लुङलाई, दुर्लुङ सेट पोइन्ट, मैदान 19। सर्भिस बल कट्न सकेन, जसको फाइदा मैदानलाई, मैदान 20, Durlung set point. Service ball out, जसको फाइदा दुर्लुङलाई। अहिले भइरहेको दुर्लुङ भर्सेस मैदान बीच भइरहेको फाइनल गेममा 3 सेट आफ्नो पक्षमा पार्न सफल दुर्लुङका खेलाडी मित्रहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने मैदानका खेलाडी मित्रहरू
होइन, के खुसी हुने
दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। उहाँहरू दुवै टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ।
हो र?
दुवै टिमबाट अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आमामा, ए दुर्लुङ आधा आधा दुर्लुङै उठेर आएर चाहिँ के आउन नि पुरै आएर चाहिँ के हो सन्दाई, दुर्लुङ पुरै आएको दाइ,
सबै आएको नि।
गाउँै उठेर आएको।
भान्जाले देखायो के?
र
मेरो भान्जाले पुरा अम्ब्रेला छ त।
हामी उठेर ए ल बधाई। ल दुर्लुङको कोच भाइ आयो फेरि। ल तपाईँलाई एकदम धेरै धेरै बधाई छ।
ल धन्यवाद छ हामीलाई।
के भन्देऊ न, केही भन्देऊ त।
हामी एकदम खुसी छौँ, हामीले जित्यौँ।
हामी एकदम बिल्कुल खुसी छौँ। जित्ने उसै यो टिमै हो हाम्रो। खासमा हाम्रो अझै मेन मेन सटरहरू त आएकै छैन के, त्यत्तिकै जित्यो।
के
अब ए झिरा मसिनाहरूलाई के सानो सानो माने सानो सानो खेलाडीहरू हो कि, ठुल्ठुलो खेलाडी त आएकै छैन।
यो सानसानो म्याचमा सानसानो खेलाडीलाई। ओ कोब्रा ग्याङको लिफ्टर।
हिजो सन्तोष दाईहरूले हराइदिएको है फेरि मैले।
ए हो त साला ठुलो बालाई दाइ भन्छ।
ए ठुलोवालाई हराइदिएको है ल।
ओ गोरे भाइ, ओ नवीन दाइ, ओ सोल्टी, ल बाबु बधाई छ मेरो छोरा।
मेरो लाइभ भिडियो अनि साथीभाइहरूको चाहिँ सबै हुटिङ सपोर्ट सबैको होइन, यो हो कि एकदम चाहिँ
के ल के भन्दिनँ दुई चारवटा कुरा।
ठिक छ। मैदानको टिम पनि एकदमै राम्रो हो, खेलमा हारजित चाहिँ भइहाल्छ होइन। उहाँहरूको टिम पनि एकदमै राम्रो हो होइन, ठिक छ।
हजुर।
उहाँहरूले पनि दोस्रो पुरस्कार लिन सफल हुनुभयो भने दुर्लुङ मुनाल क्लब चाहिँ प्रथम पुरस्कार लिन हासिल भएको छ। गेम चाहिँ अब खसी र भालेबाजी है, पुरस्कार सानो भए पनि खेल चाहिँ ठुलो कुरा हो, खेल्नुपर्छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने चाहिँ यो हाम्रो एउटा नेपालीको चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ अन्तर्राष्ट्रियमा त के छ सबै कुरा मलाई थाहा छैन, नेपालमा भलिबलको चाहिँ एकदमै राम्रो विकास भइरहेको छ।
सानो सानो भएर।
यो सानोतिनो गेमहरू भयो भने भइराख्नुपर्छ भन्ने म यो सुझाव दिन चाहन्छु। पुन क्लबको चाहिँ यो मैदानमा भइरहेको यो खेल स्टार ग्रुपले राखेको है भन्ने चाहिँ यो कुनै अवसर पनि होइन, केही पनि होइन है। तैपनि एकदम धन्यवाद दिन चाहन्छु, यस्तो कार्यक्रमहरू राखिराख्नु होला भन्दै मेरो छोटो मिठो चाहिँ शब्द चाहिँ यहीँ टुङ्गाउँछु है। धन्यवाद छ एकदम है। ल।
के बोकाइ त भोलि वहीँ पठाइन्छ कि दिपाकले? वहीँ जाने बाबा, वहीँ पठाइन्छ।
हेलो, मुनालले खसी लैछ।
ओ रेफ्री भाइहरू
खेलाडीको नाम दिने हो।
आइ पाउनु पर्ने रहेछ यार।
पहिला क्याप्टेनको।
ल यहाँ मेला रमाइलो भइरहेको छ।
हजारको नोट दिए हुन्छ के, नोट मात्रै बस। यहाँ 200को 1000 पारे हो कि यो केमा हाल्ने त नि खोइ, हामीले 100 रुपियाँ हालौँ भनेको।
मकुटमा हाल्दा सियोडा आउँछ। ल मकुटमा हाल्दा है।
ल मकुटै
ल मकुटमा कति हो?
झरी हो त रुपियाँ, तपाईँले भनिदियो एकचोटि हाल।
200 हाल के भयो।
ल 200 रे, ल 200 रे।
चारचोटि त खेल्नु पऱ्यो नि, पाँचचोटि त।
ए हो, म त झरी भनिदिएको कि खासमा तपाईँले भन्छ धन्दा नपरे त ठिक भयो कि, पानी परेर चाहिँ नि अघि चारवटा पर्थ्यो नि, अघि चारवटा परेको नि होइन, यहीँ थाप्नु पर्ने।
हो र कहाँ घरिघरि त्यहीँ थाप्छौ नि तिमीले। सियो त्यहीँ आउँछ। ल अब 300।
अब 300 हालौँ है नि,
ल अब 300 है। अब
त्यहाँ 300, ल 300 त्यहाँ हालिदेऊ, 500 मलाई देऊ
त्यसले त पार्दैन के, त्यो त हरामी छ बनाउको।
हो र। त्यसो भए त
300 हो क्या त्यहीँ।
त्यहाँ 300 हो के,
अरूले खेलाए पर्थ्यो त्यो, के खेलाए पार्दैन के त्यसले।
चिडियाको होइन कि यताको मकुटको भनेको।
मगरको 300, 300 के 300 अहिले 500 भयो।
300 हो 300 हो के, अघि 200 अहिले 300 के।
आएन कि हो लामो अहिले त एउटै पनि नआएको यार झन्।
पानी तिरो आयो, अब हुकुममै थाप्दिनँ होला।
ए त्यसले खेलायो नि त उल्टो उल्टो पार्छ कि। ल साथी हो झन्डे मगुर यहाँ छ, फुल स्नोकर ग्राउन्डमा दुर्लुङ केटाहरूले खसीबाजी। अब कार्यक्रम लगभग लगभग सिद्धिन लाग्यो। क्विकले चाहिँ हाने कोटेले आज उसले हानेन कि त्यो के अरे 6 नम्बरले हानेन कि।
पछि हानेन क्या,
अँ त्यसले छक्काउनु खोजेर हो कि त्यो ओपन बल त हानिदिनुपर्छ कि।
पावर हो, हाने चेकआउट हुने हो।
अरुण श्रेष्ठज्यू, त्यस्तै गरी रोशन परियारज्यू,
हजुर होइन बुवा किसान दिन्छ
त्यस्तै गरी सुभाष विकज्यू, सुन्दर विकज्यू, सरोज विकज्यू, त्यस्तै गरी अभिषेक विकज्यू, त्यस्तै गरी नवीन विकज्यू।
होइन।
त्यस्तै गरी अमिर विकज्यू, अर्का खेलाडी मित्र हुनुहुन्छ संसार विकज्यू। हजुरहरूले एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र हजुरहरूको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै यो प्रमाणपत्र र मेडलहरू हस्तान्तरण गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद मैदान क्लबका खेलाडी मित्रहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। खेल जीवन एकदमै अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी अब स्टार युवा क्लब कुस्मा पर्वतद्वारा मिति 2080 साल चैत्र 25 र 26 गतेसम्म आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिता 2080मा मुनाल युवा क्लब प्रगति कामना सहित सम्पूर्ण खेलाडी मित्रहरूलाई यहाँ बोलाइँदैछ। हजुरहरू उपस्थित भइदिनु होला। प्रथम स्थान हासिल गर्न सफल खेलाडी मित्र सबिन गुरुङज्यू, कृष्ण सुनारज्यू, त्यस्तै गरी रोहित बस्यालज्यू, त्यस्तै गरी अर्को खेलाडी मित्र हुनुहुन्छ सायम गुरुङज्यू, रोजित गुरुङज्यू, ईशान गुरुङज्यू, सुदीप बस्यालज्यू अनि अर्को खेलाडी मित्र कुणाल गुरुङज्यू, गौरव रेग्मीज्यू अनि त्यस्तै गरी राजकुमार शर्माज्यू। यहाँहरूलाई प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको सहित कामना गर्न चाहन्छौँ। अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई। हजुरहरूले गेम चाहिँ मैले फेरि पनि भने गेम एकदमै उत्कृष्ट देखाउनु भएको थियो। प्राय जे जस्तो भए पनि माइन्ड नगर्नु होला, हजुरहरूले देखाउनु पर्ने गेम देखाइसक्नु भएको छ। सेकेन्ड द्वितीय स्थान हासिल गर्नुभएका मुनाल स्पोर्ट क्लबका आदरणीय खेलाडी मित्रहरू, हजुरहरूले सानो भए पनि हजुरहरूलाई यस त्यही त सरी मैदान स्पोर्ट क्लब सरी द्वितीय स्थान हासिल गर्नुभएका मैदान स्पोर्ट क्लबका क्याप्टेनज्यू, मैदान स्पोर्ट क्लब धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई छ हजुरलाई। त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने मुनाल युवा क्लब दुर्लुङका टिम क्याप्टेनज्यू आफ्नो पुरस्कार लिइदिनको लागि आइदिनुहोला।
प्रथम भएको केटाहरू खुसी भएछ।
मिति 2080 चैत्र 25 र 26 गतेदेखि स्टार युवा क्लब कुस्माद्वारा आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज समापनमा उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आदरणीय खेलाडी मित्रहरू, बुवा आमा, दाजुभाइ, म पनि फेरि बिदा हुन चाहन्छु।
सेकेन्डमा संसार पोखरीका भाइहरू।
धन्यवाद। हिताङ, ओ हिताङ कता हुनुहुन्छ? गीत लगाइदिनु पर्यो। हिताङ, हिताङ सुनिल।
ओहो
ख्या ख्या करायो क्या बाख्रा त। अब
के कराए रे?
ख्या कराएको
कस्तो ओए कस्तो कराइछ अन्त यसले बोका? अहिले नाच्नुपर्छ कि नत्र
अब त छोडिसक्यो नि त, अब त कहाँ नाच्नु।
फेरि चार्ज भएर आइज नि त। कस्तो ल
यहाँ रोशनी नरहन्छ त बत्तीलो।
हेलो।
ओ बुद्धि के छ? स्टाइलले
अनि अहिले बसेर खिचाउन।
होटल धौलागिरी। ल हाम्रो दुर्लुङको कोचहरू पुरा जितेर बोका जितेर ठुलो ठुलो बोकाको हड्डी खाछन्।
ठुलो बोकाको हड्डी त टाउको मात्रै छ, सानो बोकाको।
खेलाडीहरू गाउँतिर घरतिर गएको केटाहरू। अब हामी पनि बिस्तारै बिस्तारै
होइन, आजको त्यो हड्डी उस जत्रो कि भाइ यहाँ छ नि, यहाँ छैन यहाँ।
ल यहाँ एकचोटि ल्याइदेऊ हौ होटल धौलागिरीमा है। ल ल ऊ कता गयो धौलागिरीको ड्रेसहरू? एक दिन लाए मैलो भने ड्रेस ल्याउँछ नि त अनि। ल गोरे भाइ के छ भन्नु? गेम राम्रो भयो कि होइन भाइ? यार उसको भाइले कुही घरी भने टाउकै हानिदिएको त भित्र यतै आइगयो क्या खुसी त।
ए त्यो त मनबहादुर श्रेष्ठले जस्तो हुटिङ गऱ्यो नि त एकछिन त।
ल अब इन्डिङमा अब त्यो कोचको सुन्नु त अस्तिको जस्तो।
यो कोच भएर जित्यो हो, यो मान्छे कोच भएकै हार्छ।
आजको गेम अब सबभन्दा राम्रो भएको छ। अब हाम्रो यही गेममा चाहिँ ओपन खेलाडीको चाहिँ अलिकति कमी कमजोरी छ भन्नाले हाम्रो उसमा चाहिँ अब हाम्रो खेलाडीहरू चाहिँ ओपन स्पाइकमा निक्लिनु पऱ्यो कि, लाइक सन्तोष दाई होइन, अब कृष्ण छेत्री जस्तो निक्लिनु पऱ्यो कि ओपनमा। क्विकमा चाहिँ राम्रो छ, आज त एकदम बेस्ट दिएको छ उनीहरूले होइन, हान्दापछि गिरेपछि त्यो बेस्ट हो नि त। ओपनको चाहिँ अलिकति भएको छैन, ओपन निक्लिन पऱ्यो भाइहरू, जो जो अब लामो लामो छ लम्बुहरू निक्लिन पऱ्यो कि क्विकमा। त्यति नै हो। अब एकदम खुसी छ, जितेको छ
अब डोर्लुङको खेलाडीहरू राष्ट्रिय टिममा परेको देख्न पाऊँ होइन।
ल अब यो अन्तिम गर्ने बेलामा भन्ने बेला अब अन्तिम गरिदिउँ अनि गर्नु पर्यो भन न।
राष्ट्रिय रेफ्रीमा। राष्ट्रिय खेलाडी पनि देख्न पाऊँ। अब आजलाई अब यति नै अन्तिम गरिदिउँ। अब हाम्रो पार्टी चाहिँ अब माथि हुन्छ कि होइन, दुर्लुङमै। अब कुन ठाउँमा हुन्छ भन्ने कुरा अहिले जान्छ।
अब जाँदा जाँदा के भन्नुहुन्छ दुर्लुङकोट टिभीको बारेमा?
दुर्लुङकोटलाई अब सबैजनाले अब सब्सक्राइब गरिदिनु होला सबभन्दा पहिला त। अब सक्नेले अब सब्सक्राइब गर्नुभएकोले चाहिँ नि कमेन्ट पनि छोडिदिनु होला, सानो छोटो मिठो के एकदमै दामी खालको। अनि सेयर चाहिँ गर्नु नभुल्नु, फेरि टक्क चाहिँ आफ्नो साथीहरूलाई नि भनिदिनु पऱ्यो, सल्लाह सुझाव पनि दिनु है। हाम्रो चाहिँ यहाँ दुर्लुङ टिभी भनेको यहाँ दुर्लुङ टिभीले यो मात्रै दिने होइन कि उसले चाहिँ लगभग प्रायः जस्तो म्याक्सिमम् 99% चाहिँ खेलको विषयमा हाल्छ उसले। एकदम खेलप्रेमी साथीहरूले चाहिँ नि जोडिनु होला यसमा भन्न चाहन्छु म।
ल बाई बाई।
ल भाइ।